नेपाल आउने विदेशी नागरिकलाई समेत स्वास्थ्य बीमामा अनिवार्य आवद्ध गरिँदै छरिएर रहेका स्वास्थ्य सहायता तथा अनुदानका कार्यक्रमहरू समेत एकीकरण गर्दै लगिने। नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा पनि जनक शिक्षा कर्णाली प्रदेश कार्यालयको गोदाममै थन्के 66% पाठ्यपुस्तक पुस्तक विक्रेताले खरिद नै नगरेको गुनासो। र विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूद्वारा सिटी जुलुस प्रदर्शन, वार्तामै नबस्ने चेतावनी। आन्दोलनका कारण एसईईको उत्तर पुस्तिका परीक्षण प्रभावित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वास्थ्य बीमा बोर्डले वित्तीय जोखिम कम गर्न नेपाल आउने विदेशी नागरिकलाई समेत स्वास्थ्य बीमामा अनिवार्य आवद्ध हुने व्यवस्था गर्ने भएको छ। आइतबारको बोर्डको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिएको हो। बोर्डका कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले सबै तहका जनप्रतिनिधि, कर्मचारी, वैदेशिक रोजगारीमा जाने श्रमिक, आम नागरिक र नेपालमा आउने विदेशी नागरिकहरूलाई समेत स्वास्थ्य बीमामा अनिवार्य आवद्ध हुने व्यवस्था मिलाइने बताउनुभयो। यसले युनिभर्सल हेल्थ कभरेज भन्ने सरकारको नाराले पूर्णता पाउनुका साथै स्वास्थ्य बीमा बोर्डको वित्तीय जोखिम कम गर्न कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले छरिएर रहेका स्वास्थ्य सहायता तथा अनुदानका कार्यक्रमहरू समेत एकीकरण गर्दै लैजाने जानकारी गराउँदै स्थानीय तहहरूले दिँदै आएको उपचार सहायता तथा स्वास्थ्य सेवाका कार्यक्रमहरूलाई समेत बोर्ड अन्तर्गत ल्याइने स्पष्ट पार्नुभयो।
अर्को कार्यदिशामा छरिएर रहेका स्वास्थ्य सहायता तथा अनुदानका कार्यक्रमको एकीकरण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल सरकारका विभिन्न निकायबाट स्वास्थ्य सहायताका धेरै कार्यक्रमहरू समानान्तर रूपमा सञ्चालनमा छन्। यसैगरी प्रदेश सरकार, स्थानीय तहहरूले पनि नागरिकलाई उपचारका लागि सहयोग तथा अनुदान प्रदान गर्दै आएका छन्। यसरी छरिएर रहेका लम्बिए तथा क्षितिजीय कार्यक्रमहरूलाई एकीकृत गरी स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याइनेछ।
बोर्डका कार्यकारी निर्देशक काफ्लेले सबै तहका स्वास्थ्य अनुदानका सेवाहरू एकीकरण गर्न बोर्ड र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबीच कुरा अगाडि बढाइसकेको समेत जानकारी गराउनुभयो। यस्तै बोर्डले स्वास्थ्य बीमा कार्यक्रम लागू गर्न अहिलेसम्म देशभरका 356 स्थानीय तहमा प्रथम सेवा बिन्दु पुगेको जानकारी पनि गराएको छ। बोर्डका कार्यकारी निर्देशक काफ्लेले तुलनात्मक रूपमा सहरी क्षेत्र, सुगम क्षेत्रका स्थानीय तहहरूमा बीमा सेवाको प्रथम सेवा बिन्दु धेरै पुगेको जानकारी दिनुभयो। उहाँले प्रत्येक वर्ष बीमा नवीकरण नगर्ने बिमितहरूको सङ्ख्या समेत बढ्दै गएको जानकारी पनि गराउनुभयो। विक्रमसम्म 2074-75मा बीमा नवीकरण नगर्ने 54%, 78-79मा 64% रहेकोमा चालु आर्थिक वर्षको हालसम्मको सङ्ख्या 54% पुगेको बोर्डको भनाइ छ। एकचोटि बीमा गरिसकेपछि किन बीमा नवीकरण गर्दैनन् भन्ने बारे विश्लेषण गरेर समाधानको उपाय खोज्न जरुरी रहेको बोर्डका कार्यकारी निर्देशक काफ्लेले बताउनुभयो। आम्दानी र खर्चको ठूलो असन्तुलनबीच सरकार आगामी आर्थिक वर्षको बजेट निर्माणमा जुटेको छ। विकासमा गर्नुपर्ने खर्चभन्दा साधारण खर्च र वैदेशिक ऋण तिर्न बजेटको ठूलो हिस्सा खर्च भइरहेको अवस्था छ। लामो आर्थिक मन्दी र निराशाबीच आगामी आर्थिक वर्षको बजेटमा धेरै अपेक्षाहरू छन्। प्रस्तुत छ यसै सन्दर्भमा पूर्व मुख्य सचिव विमल कोइरालासँग गरिएको कुराकानीको सम्पादित अंश।
17 खरब हामीलाई बजेटभन्दा माथि हामी जानु हुँदैन है। अब बढी एकदम राजनीतिक पेलान पर्यो भने 17.5 18सम्म पनि जान सकिन्छ होला, तर 17मा भयो भने व्यवहारिक बजेट बन्छ। होइन, ल्याउन सकिन्छ। अनौपचारिक अर्थतन्त्रलाई जे भए पनि हामीले अनुमान गरेको भन्दा आधी उधी ल्याउन सकिन्छ, जसले राम्रै उल्लेख्य स्रोत जुटाइदिन्छ। हाम्रो अनुदानमा आउने रकमभन्दा बढ्ता हुन्छ त्यो रकम। ऋण त भयो, साबिक अनुसारै भयो, अब त्यसलाई क्षतिपूर्ति चाहिँ गर्छ। त्यसले गर्दाखेरि हामीलाई 17 खरबको बजेट चाहिँ बन्छ, व्यवहारिक बजेट बन्छ। अब त्योभन्दा बढ्ताको बजेट आयो भने चाहिँ तपाईँहरूले बुझ्नुहोस् कि यो राजनीतिक बजेट हो। वितरणमुखी बजेट त कहिले पनि आवश्यक हुँदैन। हामीले त हाम्रो जस्तो गरिब मुलुक, मैले अघि भने हार्ड बजेट कन्स्ट्रेन्ट भएकोमा त हामीले एकदमै विचार गरेर खर्च गर्नुपर्छ, त्यस्ता परियोजनाहरूमा खर्च गर्नुपर्छ जुन परियोजनाहरू सकिउन् र त्यसलाई जनतालाई प्रत्यक्ष लाभ दिउन् र जनताले अनुभूत गरून् कि सरकारले गरेको काम सकेको छ। हो, त्यस्तोमा मात्रै बजेट खर्च गर्नुपर्ने हुनाले वितरणमुखी बजेट त ल्याउनै हुँदैन, कसैले पनि ल्याउनु हुँदैन गरिब मुलुकमा।
इलेक्ट्रोनिक्स ब्रान्ड सीजीले नेपालीहरुको नयाँ वर्षको अवसरमा विभिन्न छुट तथा अफरहरु ल्याएको छ। सीजी डिजिटल मल्टिब्रान्ड सोरुमको रूपमा परिचित भक्तपुरको राधे राधे स्थित सीजी डिजिटलले नयाँ वर्षको अवसरमा सबै ब्रान्डका प्रोडक्टहरूमा 30% सम्मको छुट अफर ल्याएको हो। विभिन्न 13 ब्रान्डका उत्पादनहरू बिक्री वितरण गर्दै आएको सोरुमले हात खाली नजाने उपहार सहितका अफरहरू पनि ल्याएको छ। सोरुमका इन्चार्ज रोमन खत्रीले यस वर्ष नेपालीहरूको नयाँ वर्षको अवसरमा कम्पनीले एक्सचेन्ज अफरका साथै किस्ताबन्दीको सुविधा तथा फ्री डेलिभरी र फ्री इन्स्टलमेसन सुविधा अफरको रूपमा ल्याएको पनि जानकारी दिनुभयो।
यस सोरुममा नयाँ वर्षको अफरहरू सुरु भइसकेको छ। हामीले 12%देखि 30%सम्मको अफरहरू सुरु गरेका छौँ। हामीसँग एलजी, सिजी, गोदरेज, माइडिया, बेको सम्पूर्ण ब्रान्डहरूमा हामीले सबै ब्रान्डहरूमा हामीले अफर सुरु गरेका छौँ। हामीसँग वासिङ मेसिनहरूमा, फ्रन्ट लोड वासिङ मेसिनहरूमा 6 केजीको सर्फ प्लस हामीसँग डबल डोर रेफ्रिजरेटरहरूमा प्रेसर कुकर या मिक्सर हामीले सुरु गरेका छौँ। त्यस्तै हामीसँग नयाँ वर्षको यस वर्षको नयाँ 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 अफर चाहिँ हामीसँग 0% इएमआई छ, अनस्पट इएमआई छ, प्लस एक्सचेन्ज पुरानो सामान सार्ने एक्सचेन्ज अफरहरू पनि हामीसँग ऊ छ, प्लस हामीसँग free delivery plus free installation हामीले सुरु गरेका छौँ।
नयाँ वर्षको अवसर यही चैत्र 21 गतेदेखि सुरु भएको छ। गुणस्तरीय उत्पादन, ग्राहक सन्तुष्टि र नवीन प्रविधिलाई उच्च प्राथमिकतामा राख्दै आइरहेको सिजी इलेक्ट्रोनिक्सले देशभरका कुल 27वटा सोरुम मार्फत आफ्ना उत्पादनहरू बिक्री वितरण गर्दै आइरहेको छ। सुर्खेतको विमानस्थल जोड्नका लागि निर्माण कार्य सुरु भएको सडक लक्ष्यभन्दा पनि पहिले नै पुरा भएको छ। प्रदेश राजधानी समेत रहेको वीरेन्द्रनगर 10 र 12 को बीचमा रहेको विमानस्थल जाने र आउने सडक निर्धारित समयभन्दा अगाडि निर्माण कार्य सम्पन्न भएको हो। 5 करोड 31 लाख रुपियाँमा उक्त सडकको कालोपत्रे गर्नका लागि न्यू दीपक निर्माण सेवाले जिम्मा लिएको थियो। कम्पनीले 2082 असार 25 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी ठेक्का पाए पनि यो आर्थिक वर्षमै सम्पन्न भएको छ। यो सडक विमानस्थल जाने र आउने मात्र नभई प्रदेशका सबै मन्त्रालयमा जाने मुख्य बाटो समेत हो। यसले भित्री बजार समेत जोड्ने गर्दछ। फराकिलो गरेर निर्माण गरिएको यो सडकले विमानस्थल वरिपरि बसेका स्थानीयवासीले धुलो उड्ने समस्याबाट मुक्ति भएका छन्। प्रदेश सरकारको नियमित अनुगमन तथा निरीक्षणका साथै भारी चासो बढेका कारण पछिल्लो समय विकास निर्माणका कामहरूले गति लिएको हो। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड कर्णाली प्रदेश कार्यालयमा पाठ्यपुस्तक बिक्री कार्य सुरु भए पनि गोदाममै थन्किएका छन्। जिल्ला स्थित पुस्तक विक्रेताहरूले पुस्तक खरिद गर्न नआएका कारण लिमिटेडको गोदाममा पुस्तक थन्किएका हुन्। वैशाख 1 गतेदेखि नयाँ शैक्षिक सत्रसँगै भर्ना अभियान सञ्चालन गर्ने तयारीमा रहेको विद्यालयमा जनक शिक्षाबाट पुस्तक विक्रेताले किताब खरिद नगरेका कारण समयमै विद्यार्थीहरूको हातमा किताब नपर्ने सम्भावना बढेको छ। हालसम्म 66% पुस्तकहरू बिक्री नभएको लिमिटेडका प्रदेश प्रमुख भैरव बाबु पन्तले बताउनुभयो।
कर्णाली प्रदेश अन्तर्गत जिल्लाहरूमा हाम्रो 25,000 सेटमा 5 देखि 10 का किताबहरू आइसकेको छ। तिनको पनि हाम्रो 15,000 सेटमा आइसकेको छ। अहिले हामीले 12 गतेबाट हाम्रो बिक्री वितरण सुरु गरेका छौँ। त्यस अन्तर्गत हाम्रो जस्तो अब हुम्लामा त हामीले माघमा नै पाठ्यपुस्तक पठाइसकेका छौँ। मुगुमा अहिलेसम्म पाठ्यपुस्तक गएको छैन। कालीकोटमा पाठ्यपुस्तक गइसकेको छ, केही मात्र विक्रेताले लानुभएको छ। उस जुम्लामा पनि कोही विक्रेताले लानुभएको छ, कोही आउनुभएको छैन। दैलेखमा पनि लगभग हाम्रो 50% पाठ्यपुस्तक गइसकेको छ। सुर्खेतमा पनि 2-3 जना पुस्तक व्यवसायले उठाइसक्नु भएको छ। जाजरकोटमा हाम्रो जम्मा 2 जना विक्रेताले ल्याइसक्नु भएको छ। अहिलेसम्म 7-8 हजार सेटमा चाहिँ पाठ्यपुस्तक बिक्री वितरण भइसकेको छ।
हजुर।
5को किताब चाहिँ हाम्रो चाहिँ पाठ्यपुस्तक नेपाल सरकारले जनशिक्षालाई अधिकार दिएको छ, तर त्यसको अलावा पनि प्राइभेट सेक्टरले पनि किताब पाठ्यपुस्तक बिक्री वितरण गरेको अवस्था आएको र जनशिक्षाको पाठ्यपुस्तक चाहिँ 5 कक्षा र 3 कक्षाको पाठ्यपुस्तक त्यति बिक्री भएको छैन। अहिलेसम्म हाम्रो 35 देखि 40% बिक्री भएको रेकर्ड अनुसार जानकारी गर्दछ।
हाल सुर्खेत स्थित गोदामबाट दैलेखका लागि कक्षा 6 देखि 10 को 1800 सेट, सुर्खेतमा कक्षा 3 को 700 सेट, कक्षा 6 देखि 10 सम्मको 2000 थान, जाजरकोटमा कक्षा 6 देखि 10 सम्मको 1000 सेट पुस्तक बिक्री भएको छ। त्यस्तै कक्षा 5 को 300 सेट बिक्री भएको छ। मुगुमा अहिलेसम्म कुनै पनि बिक्री नभएको अवस्था छ। अब जनक शिक्षाले गोदाममा 17,000 सेट पुस्तकहरू मौजात रहेका छन्। चैत्र 12 गतेबाट पुस्तक बिक्रीको काम सुरु भएको थियो। भर्ना अभियानसँगै विद्यार्थीहरूको हातमा किताब पुग्नुपर्नेमा हालसम्म सुर्खेत स्थित जनक शिक्षाको गोदामबाट किताब खरिद नभएका कारण समयमै विद्यार्थीहरूको हातमा किताब पुग्ने सम्भावना कम भएको अभिभावकहरू बताउँछन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले सिठी जुलुस निकालेका छन्। केही दिन यता काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका शिक्षकहरूले आज काठमाडौँको माइतीघरमा सिठी जुलुस निकालेका हुन्। उनीहरूले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म सिठी बजार र सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपाल शिक्षक महासङ्घको आह्वानमा काठमाडौँ उपस्थित भएका शिक्षकहरूले सरकारले चैत्र 25 गतेसम्म पनि आफ्ना मागहरू पूरा नगरे शैक्षिक हडताल गर्ने चेतावनी दिएका छन्। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासङ्घको नेतृत्वमा देशभरका शिक्षकहरू 2081 माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छन्। सरकारले शिक्षकलाई औपचारिक रूपमा वार्तामा बोलाए पनि उनीहरूले गत 2080 असोज 5 र 12 गते भएको सहमति अनुसार ऐन जारी गर्नुपर्ने माग गर्दै वार्तामा बस्न समेत अस्वीकार गर्दै आएका छन्। कुलमान घिसिङका समर्थकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलामा कुलमानका पक्षधरहरूले प्रदर्शन गरेका हुन्। बौद्ध भिक्षुहरू समेतको सहभागिता रहेको र्यालीमा कुलमानलाई अपमानजनक ढङ्गले निकालिएको लगायतका नारा पनि लगाइएको छन् भने ऊर्जा मन्त्री दीपक खड्काको राजीनामा समेत माग गरेका छन्। कुलमान घिसिङ पुनर्वाली संयुक्त आन्दोलन परिचालन समितिका नाममा निकालिएको प्रदर्शनमा विभिन्न सङ्घ सङ्गठन तथा सर्वसाधारणहरूको सहभागिता रहेको थियो। सरकारले गत चैत्र 11 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेको थियो। मन्त्री परिषदले उक्त पदमा रहेका कुलमान घिसिङलाई हटाउँदै शाक्यलाई नियुक्त गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तीन तहकै सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। आइतबार ललितपुरमा ललितपुर महानगरपालिका 16 पाटन दरबार स्थित जीर्णोद्धार तथा पुनर्निर्माण गरिएको तेगु तलेजु मन्दिरको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले देशभर रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको उल्लेख गर्नुभयो। उहाँले अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानको रूपमा कैयौँ रमणीय स्थलहरू रहेको भन्दै यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा कैयौँ सम्पदाको संरक्षण हाम्रो साझा दायित्व भएको जिकिर गर्नुभयो।
अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानका रूपमा कैयौँ रमणीय स्थलहरू छन्। अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवस्थल र तीर्थस्थल छन्। यी हाम्रो सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएका छन्। देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा रहेका कैयन सम्पदाको संरक्षण हाम्रो साझा दायित्व हो।
राष्ट्रपति पौडेलले सम्पदा संरक्षणमा नागरिक स्तरको सचेतना, जागरुकता र चासो आवश्यक रहेको बताउँदै भावी सन्ततिका लागि सम्पदाहरू पुर्खा र इतिहासलाई बुझ्ने महत्त्वपूर्ण कडी भएको जिकिर पनि गर्नुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सिङ्गो नेपाललाई खुल्ला सङ्ग्रहालय बनाउनु पर्नेमा जोड दिनुभयो।
हिमाल, पहाड, तराई सबै हिसाबले जडीबुटी, जङ्गल, जल, यो सबै दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले पनि हामी विविधतापूर्ण प्रकृतिले चाहिँ ओतप्रोत छौँ। विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृति, यसको हामीले ग्लोबल एडभोकेसी गर्नुपर्नेछ, यसको विश्वव्यापी प्रचार गर्नुपर्नेछ, यसको ब्रान्डिङ गर्नुपर्नेछ। हामीसँग त्यस्तै संस्कृति छ, चाडपर्व छ, खानपान, विभिन्न परिकारहरू छन्। यो अभौतिक सम्पदा, भौतिक र अपौतिक सम्पदा, यो दुइटैलाई जोडेर जोगाएर नेपाललाई एउटा खुला सङ्ग्रहालय जस्तो, सिङ्गो नेपाललाई खुला सङ्ग्रहालय जस्तो, खुला नेपाललाई प्राकृतिक दृष्टिकोणले पनि एउटा प्राकृतिक गन्तव्यको रूपमा हामीले लिएर जानुपर्नेछ।
मन्त्री पाण्डेले नेपालमा संस्कृति प्रकृतिको विविधतासँगै चाडपर्व खानपानहरू पनि नयाँ र फरक फरक रहेको उल्लेख गर्दै यसलाई विश्वमा प्रचार गर्नुपर्नेमा जोड समेत दिनुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले वन डढेलो नियन्त्रण तथा व्यवस्थापनका लागि अत्याधुनिक उपकरण र जनशक्तिको अभाव रहेको बताउनु भएको छ। नेपालमा आगलागी जोखिम न्यूनीकरण तथा विद्युतीय सुरक्षा सम्बन्धी नवीनतम प्रविधिको प्रवर्धन गर्ने उद्देश्यसहित आइतबारदेखि काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री ठकुरीले यस्तो बताउनु भएको हो। उहाँले वन डढेलो नियन्त्रणका लागि सरकारसँग दमकल बाहेक अन्य कुनै विकल्प नरहेको भन्दै सरकारले वन डढेलोलाई गम्भीरताका साथ लिएर विभिन्न विकल्पहरूबारे सोचिरहेको बताउनुभयो। उहाँले जटिल भू बनावटका कारण वन डढेलो नियन्त्रणका लागि सरकारको एकल प्रयासले सम्भव नहुने भन्दै सरकारवाला सबैको सहकार्य र समन्वय आवश्यक रहेको जिकिर पनि गर्नुभयो।
नेपाल सरकारले यसलाई गम्भीरताका साथ लिएको छ र यसका न्यूनीकरण र नियन्त्रण गर्ने प्रयासहरू भइरहेका छन् र यसमा सिङ्गो नेपाल सरकारले मात्रै गरेर सम्भव छैन। यसमा सम्पूर्ण सबैको प्रयास आवश्यक छ। यसमा सम्पूर्ण सरकारवाला निकायहरू, नागरिक समाज, स्थानीय दाजुभाइहरू, युवाहरू, महिलाहरू सबैको त्यत्तिकै आवश्यकता र महत्त्वपूर्ण भूमिका छ।
मन्त्री ठकुरीले उपकरण र दक्ष जनशक्तिको अभावका कारण नेपालमा वन डढेलोले ठूलो जनधनको क्षति हुने गरेको उल्लेख गर्दै यस सम्बन्ध सबै सचेत हुन जरुरी रहेको पनि बताउनुभयो। सोमबारसम्म सञ्चालन हुने सम्मेलनमा विभिन्न 14 राष्ट्रका विज्ञहरूले आआफ्नो कार्यपत्र प्रस्तुत गर्नेछन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल आउने विदेशी नागरिकलाई समेत स्वास्थ्य बीमामा अनिवार्य आवद्ध गरिँदै छरिएर रहेका स्वास्थ्य सहायता तथा अनुदानका कार्यक्रमहरू समेत एकीकरण गर्दै लगिने। नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा पनि जनक शिक्षा कर्णाली प्रदेश कार्यालयको गोदाममै थन्के 66% पाठ्यपुस्तक पुस्तक विक्रेताले खरिद नै नगरेको गुनासो। र विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूद्वारा सिठी जुलुस प्रदर्शन, वार्तामै नबस्ने चेतावनी। आन्दोलनका कारण एसईको उत्तर पुस्तिका परीक्षण प्रभावित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।